नेताहरूलाई कसरी लतारेर यहाँ सडकमा ल्याउनुपर्छ त्यो गर्न लागेको छ क्या हामीले।
बङ्गलादेशले त अझ छिटो बुझ्यो भन्दैछ, हामी त धेरै ढिला भइसक्यौँ, देशै नरहे तपाईँ हामी भोलि कसरी रहने?
अनि हिजो दरबार विरुद्ध केपी ओलीले नारा लाउनु भएको होइन, अनि उहाँ अहिले नयाँ महाराजा हो त? के पार्टीका चाहिँ नेताहरू महाराजा बनेका हुन् त? जङ्गबहादुर जन्मिन खोज्या हुन् त?
रवि लामिछानेले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, प्रचण्डले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, बालेन शाहले पनि सहयोग गरेको विज्ञप्ति आओस्। इभन बालेन शाहको त अप्रत्यक्ष रूपमा सहयोग छँदैछ।
अनि मैले भ्रष्टाचार गरेको छैन, मैले चाहिँ के पनि गरेको त कसले भन्छ? चोरले म चोरै भन्छ र? पुलिस थानामा लगेर बेस गरेर चुटेपछि बल्ल नि हो हो मैले चोरेको हो भन्छ नि। चोर त चोरै हो नि।
बङ्गलादेशमा पनि कसैले पनि यो यतिसम्म हुन सक्छ भनेर पत्याइएको थिएन होइन। सामदण्ड भेद प्रयोग गर्नु भएको होला नि त उहाँको पनि, तपाईँको बङ्गलादेशको राष्ट्र प्रमुखले, तर सक्नु भएन भनेदेखि तपाईँ हामी जाग्यौँ भने नि, तपाईँ हामी जाग्यौँ भने भोट दिने हामी नै हो के, उहाँहरूलाई त्यो ठाउँसम्म पुर्याउने हामी आफै हो।
होइन, विद्युत प्राधिकरणको एमडीले जो हिसाब किताब पेश गर्नुभयो त्यो अनुसारको बक्यौता रकम असुल गर्न नसकेर होइन अहिले छोडिदेऊ बिस्तारै तिर्छन्। त्यसो भए नसक्ने नागरिकले 50 वर्षपछि तिर्ला अरे, के राज्यका निकायहरूले त्यो छिट नागरिकलाई दिन्छन्?
एउटा बालेनजी त जन्मिनु भएको छ स्वतन्त्र भए पनि, अब त्यस्ता मान्छे अरू कोही जन्मेलान्।
सरकारबाट बाहिर छन्, सरकार विपक्षी छन्, सबै नेताहरूले यो युवाहरूको आन्दोलनमा हाम्रो साथ छ भनेर भोलिबाट
बालेनको एउटा स्ट्याटस हामीलाई चाहिएको छ।
आज तपाईँको राष्ट्र नेपाल राष्ट्रको भूगोलभित्र झाडा पखालाको औषधि नपाएर नागरिक मरेको छ, अनि पानी जहाजको कुरा पत्याउने तपाईँ पत्याउने? त्यसो भए तपाईँले सोच्न सक्नुहुन्छ भन्न सक्नुहुन्न भन्ने मैले प्रतिप्रश्न गर्न चाहन्छु।
अब दलका झोले भयो भने उसले सबै चिज पाउँछ, दलको झोले भएन भने उसले केही पनि पाउँदैन। भनेपछि के अब हामी नेपाली भएर बाँच्न नपाउने हो त?
हिजो बङ्गलादेशमा शेख हसिनालाई कसैले छुन नसक्ने अवस्थामा हुनुहुन्थ्यो होइन, त्यसपछि उहाँलाई आज उहाँको बहिर्गमन देख्न सक्नुहुन्छ। हिजो एउटा युवा पुस्ताले सानो आगोको झिल्काले कहाँ पुर्याइदियो भनेदेखि 62 63 पनि
यिनीहरूलाई पनि लगेर थुनेर चाहिँ बेस गरेर चुट्नुपर्छ, अनि त्यसपछि हो मसँग यति सम्पत्ति छ भन्छन्, नभए भन्दैनन् कि यस्ता कुराहरू।
अनि तपाईँको घरमा ग्यास पाइप जोडियो, तपाईँको घरमा ग्यास पाइप जोडियो, नेपाल सिलिन्डर मुक्त भयो, यो प्रधानमन्त्रीले बोल्नु भएको हो त।
निर्मम भएर भ्रष्टाचारलाई कारवाही गर्ने भए त सबभन्दा पहिला नेपालको कार्यकारी सबभन्दा प्रथम पद कार्यकारी पद कहाँ छ त्यहाँबाट भ्रष्टाचार सुरु गर्नुपर्छ के।
नेता लखट्ने काम हामी सबैको जस्तो मलाई लाग्छ।
अनि त्यो हिजोको दमन के हो त? हिजो त्यो माइतीघर मण्डलामा त्यो दुई चारजना भाइहरूले आवाजै राखेको हो, कुनै त्यहाँ आगजनी गरेको थिएन, तोडफोड गरेको थिएन, सडक जाम गरेको थिएन।
अब मैले हिजो पनि भने नेपाली जनताहरूलाई कि हामी पनि विद्युत महसुलको पैसा नतिरौँ कि। अब तपाईँ हामीले महिनाको 500 रुपियाँ तिरेर चाहिँ नतिर्दा के हुन्छ र? अरबौँ अरबौँ त नतिरेर बस्यो मान्छेहरूले भने कि त हामी पनि नतिरौँ न, अब हामी घरबाटै
त्यसो भन्दै गर्दा त त्यसको राज्यलाई फेरि ठुलो मार पनि पर्न सक्ला।
हिजो 70 बिघा जग्गा काङ्ग्रेस सरकारमा हुँदा अपचलन गर्यो भने राज्यको राष्ट्रिय सम्पत्ति अपचलन गर्नु भनेको भ्रष्टाचार होइन हो? भनेपछि त्यही भ्रष्टाचारीसँग उहाँ अङ्कमाल गरेर हिँडिरहनु भएको छ त। अनि भ्रष्टाचारको मुख नहेर्ने भन्ने कुरा कसरी पुष्टि भयो? त्यसकारण न्यारो बढी वाइड बढी।
उहाँहरूको सम्पत्ति विवरण देखाउनुहोस् न, उहाँहरू चप्पल लाएर काठमाडौँ आउँदाखेरिको सम्पत्ति विवरण र अहिलेको सम्पत्ति विवरण होइन।
विद्युत प्राधिकरणको 22-23 अरब बक्यौता उद्योगपतिका नाममा छुट दिनुपर्ने के जायज हो?